जराबुटी खानेर पालेको छोराछोरी मेरो अहिले म एउटै बस्नु परिरहेको छ। छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो।
र तपाईँको पिरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु, होइन।
सम्पूर्ण मान्यज्यूको टोलीलाई दुम्लिङमा स्वागत छ र
सम्पूर्ण जनसमुदायको तर्फबाट कोटी कोटी नमस्कार, न्यानो अभिवादन। खै कुन अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई, खै कुन अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई, कुनै अक्षर र शब्दको सिमाना छैन, त्यसैमा पनि हामी धुम्लिङवासीहरूको खुसियाली। हेर्नुहोस् न, आज फेरि यो अन्धकार बस्तीमा घाम लाग्ला जस्तो छ, चन्द्रमामा ग्रहण हटेर जाला जस्तो छ। कल्पना पनि गर्न नसक्ने यो हाम्रो दुर्गम बस्तीमा दुःख पीडालाई सहन गरेर, हाम्रो पीडालाई बुझिदिएर उहाँ जस्तो माननीय ज्यूले यो ठाउँमा पाइला टेक्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अन्ततः माननीय हर्क साम्पाङ सुदूरपश्चिमको अत्यन्त विकट दुर्गम गाउँ दुम्लिङ यसरी पुगे र त्यहाँ तुइन विस्थापन गरेर झुलुङ्गे पुल बनाउने उहाँको अभियान अन्तर्गत आज उहाँ यसरी पुग्दै हुनुहुन्छ र केही समयपछि शिलान्यास हुँदैछ पुल। यो भिडियोसँगै तपाईँलाई त्यहाँका स्थानीय दुम्लिङवासीहरूले हर्क साम्पाङ प्रतिको जुन खालको अगाध आशा बोकेका छन् र उहाँलाई त्यहाँ पुग्ने बित्तिकै यस्तो तरिकाले स्वागत सम्मान गरिएको थियो।
म विक्रम बुढाथोकी, माननीयज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मान्यज्यूको टोलीलाई दुम्लिङमा स्वागत छ र स्वागत मन्तव्य राखिदिनु हुन म कौशल्या बुढाथोकीज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। मैले आफ्नो मन्तव्य एक पानामा प्रस्तुत गरेकी छु। खै कसरी पाल्नुभयो यो हाम्रो दुर्गम धुम्लिङ गाउँमा, खै कसरी पाल्नुभयो यो हाम्रो दुर्गम धुम्लिङ गाउँमा, सम्बोधन गर्न सक्ने कुनै अक्षर नै छैन हजुरलाई, सम्बोधन गर्न सक्ने कुनै अक्षर नै छैन हजुरलाई, कसरी सम्मान गरौँ यो पीडित ठाउँमा, कसरी सम्मान गरौँ यो पीडित ठाउँमा। धन्यवाद। सर्वप्रथम यहाँ उपस्थिति हुनुभएका आदरणीय माननीयज्यू, उहाँका तीन जनप्रतिनिधिज्यूहरू, वडादेखि पाल्नुभएका वडा अध्यक्षज्यू, सुरक्षाकर्मी, पत्रकार मित्र लगायत सम्पूर्ण जनसमुदायमा मेरो तर्फबाट र सम्पूर्ण जनसमुदायको तर्फबाट कोटी कोटी नमस्कार, न्यानो अभिवादन। खै कुन अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई, खै कुन अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई, कुनै अक्षर र शब्दको सिमाना छैन, त्यसैमा पनि हामी धुम्लिङवासीहरूको खुसियाली। हेर्नुहोस् न, आज फेरि यो अन्धकार बस्तीमा घाम लाग्ला जस्तो छ, चन्द्रमामा ग्रहण हटेर जाला जस्तो छ। कल्पना पनि गर्न नसक्ने यो हाम्रो दुर्गम बस्तीमा दुःख पीडालाई सहन गरेर, हाम्रो पीडालाई बुझिदिएर उहाँ जस्तो माननीय ज्यूले यो ठाउँमा पाइला टेक्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। यो भन्दा खुसीको कुरा अरू के छ र? हो, हामी प्रति मानवताको भावना सबैमा भएको जस्तो लागेको छ। अब माननीय ज्यूले केही गर्नुहुन्छ भन्ने पूरा आशा बोकेका छौँ। हामी वासीहरू भित्री आत्मादेखि नै खुसीले भरिपूर्ण छौँ। उहाँको हामी प्रतिको आस्था, उहाँको धारणा कति अमूल्य जीवन र समय दिनुभएको छ। उहाँले हामीप्रति मानवता भएर मानवताको भावना दिनुपर्छ भन्ने सिद्धान्त उहाँले हामीलाई देखाउनु भएको छ। यो प्रेरणा हाम्रो लागि उहाँप्रति एक अठोट रहनेछ। हामीलाई विश्वास छ, किनकि उहाँले हाम्रो दुःख पीडाहरूलाई बुझ्नुहुनेछ र मनन अवश्य गर्नुहुनेछ। अब हाम्रा खुसीका दिनहरू आउनेछन्, सडक निर्माण पनि हुनेछ र टुइन मुक्त भई पुल पनि निर्माण अवश्य हुनेछ। विगतका जस्तै टुइन चढेर ज्यान गुमाउनु पर्ने अवस्था कसैको आउने छैन। आगामी दिनमा जस्तै टुइनमा ज्यान गुमाएर कसैको सिउँदो पुछे भने कति बेघरबार, कति आमा बुबाको कोख रितिए भने कति टुहुरा भए, अब यस्ता दिन पक्कै आउने छैन भन्ने हामीले आशा राखेका छौँ। हामी धुम्लिङवासीको पीडा बुझेर हाम्रा आवाज सदन लगायत सामाजिक सञ्जालमा उठाउनु भएको छ। यो हजुरको आवाजप्रति हामी वासीहरू गर्व गर्छौँ र मिडिया लगायत सम्पूर्ण दर्शक बहिनीप्रति पनि गर्व गर्छौँ, किनकि हाम्रो यो दुर्गम ठाउँ धुम्लिङवासीको दुःख पीडा देशभर चिनाउनु भएको छ।
अन्तमा उहाँ लगायत सम्पूर्ण उहाँका टिमहरू, जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवी महानुभावहरूमा धुम्लिङवासीहरूको तर्फबाट तपाईहरूले गर्नुभएको यो योगदानप्रति गर्व गर्दै हजुरहरूको कार्यकालको कामना र कार्यकाल सफल रहोस्, सबै देवी देवताहरूले कल्याण र रक्षा गरून् भन्दै आउँदै गरेको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय माटो, जय श्रमदाता। यहाँहरू समक्ष मैले दुई चार शब्द राख्नुपर्दा शब्दमा गल्ती भए क्षमा प्रार्थी छु र यहाँ धुम्लिङवासीहरूले आफ्नो पीडा एक पत्रमा ज्ञापन पत्र बुझाउने भन्नुभएको छ। एक ज्ञापन पत्रमा छ, पत्र पनि सुनाइदिन्छु यहाँ वासीहरूको पीडा। आदरणीय माननीयज्यू, हाम्रो धुम्लिङवासीको समस्याहरू यस प्रकार छन्। महाकाली नदीमा तुइन मुक्त गरौँ, किनकि यस धुम्लिङ बासिन्दाहरूले धेरै दुःख पीडा सहिरहेका छौँ र धुम्लिङवासीहरू बढी जस्तो हाम्रो छिमेकी देश भारतमै निर्भर रहेका छन्। त्यसैले माननीयज्यू, हाम्रो यो समस्यालाई समाधान तथा यो कुराको पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस तुइनमै अकालमै ज्यान गुमाउनु भएका स्वर्गीय आमा बुबा तथा दाजुभाइ भाइहरूका ससाना नानी बाबुहरूको शिक्षातर्फ व्यवस्थापन गराइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। एनटिसी 4GB नेटवर्कका अभावको कारणले दिनमा मात्र नेटवर्क आउने, राति नआएको कारणले धुम्लिङ माथिल्लो डाँडा जसे चौरा डाँडामा एनटिसी टावर उपलब्ध गराइदिन हुन माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो धुम्लिङ टोलको महाकाली किनारमा भएको राजारे र होटलधार भन्ने महाकालीले उक्त ठाउँमा क्षति पुर्याएको कारणले बाँधको व्यवस्थापन तथा कुरा उठाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यी निर्णयहरूलाई मध्यनजर राखिदिनु हुन आदरणीय माननीय उहाँको नाम लिन चाहे सरी हर्क साम्पाङज्यूलाई सादर अनुरोध गर्दछौँ। धन्यवाद।
कौशल्या बहिनी यता हेर्नुहोस् त।
धन्यवाद कौशल्या बुढाथोकीज्यूलाई। अझ।
सबैलाई हजुरहरूले नमस्ते। म चाहिँ कुसुमा बुढाथोकी, धेरै दुखी पीडा आइमै बोलिरहेको छु। अहिले 9 महिना भइरहेछ मेरो नारायण बुढाथोकी छोर, मेरो एउटा मात्र छोरा थियो, एउटा छोरी छ, एउटा छोरा छ। अहिले एउटा छोरी मात्र छ, मेरो छोरा त्यसै बित्नुभयो। अनि एउटा बुहारी छ, बुहारी म मेरो बजार गएको थियो, सुत्केरी थियो, उहाँको सामान ल्याउँछु भनेर बजार गएको थियो। बजारदेखि आउने बेला छोराले भन्नुहुन्थ्यो सामान लिएर आउनु भनेर पठाएको थियो। आउनु भएको थियो घाटमा, अनि लिनलाई जाने बेला सामान लिएर आएको थियो। त्यसै घाटमा त्यस्तै तिउनमा झरेर मेरो छोरो बितेको छ। सानै बचपनदेखि मैले दुःख दुःख भोगेको, दुःख दुःख झेलेको, एउटा होइन तिन तिन छोरा मेरो बितिसकेको छ। बुढा पनि छैन, मेरो बुहारीको पनि छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेछ, एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु राजु, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन देवीले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब? कसले भन्ने, कसले भन्ने, आफ्नो दुःख पीडाहरू कसले बोक्ने, कसैले बुझ्दैनन्। हजुरहरू आइसकेका छौ, केही कुराहरू त मेरो कुरा बुझिदिएला भनेर बोल्नु त सकिँदैन, तर त्यसै दुई शब्द बोल्छु भनेर अगाडि आएको, यति नै बोल्न चाहन्छु। नमस्ते। पालेको मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। छोरा त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर
यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो, यो भिडियो लगाइदिनु भएको छ, त्यो छ। र तपाईँको पिरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु होइन।
पालेको मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो। यति दुखीमा छु, यति पीडामा छु राजु, के गर्ने हो म, कहाँ जाने हो, के गर्ने हो? जिन्दगीभर दुखी दुखीमा जिन्दगी काटिरहेको छु मैले। कुन दैवले जन्म दिएको होला मलाई? यस्तो भाग्य कसैले पनि नहोस्। जति मलाई भोगेको छु नि, जति मलाई दुःख पीडा छ, यस्तो दुःख पीडा कसैले नहोस्। प्रभु भन्छु, मलाई यति दुःख छ, यति पीडा छ, अरू के भन्ने अब।
यो उमेरमा यहाँ आउने मैले मौका पाएँ, केही भन्न सक्ने स्थितिमा छुइनँ म त। तपाईँहरूले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो, यो भिडियो लगाइदिनु भएको छ, त्यो छ। र तपाईँको पिरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु होइन। हामी सधैँभरि सँगै अगाडि बढौँ, त्यो भन्न चाहन्छु। के भन्ने होला र अरू होइन, भन्ने कुरा केही छैन, बुझ्ने कुरा र महसुस गर्ने कुराहरू मात्रै छन्। यति भन्न चाहेँ। नमस्कार।
यति बेला सबैजनाको आँखामा यति बेला आँसु आइराखेको अवस्था छ। सबैजना भावुक भावविहाल भइराखेको अवस्था छ। दर्शक महानुभाव,
नमस्कार, धन्यवाद।
बोल्न सक्ने अवस्था छैन यति बेला।
दुम्लिङको समस्याको लागि दुई शब्द बोलिदिनु हुन मान्यज्यूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। दुई शब्द राखिदिनु हुन।
नमस्कार छ सबैजनालाई, यहाँ उपस्थित सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यता पालिकाका अध्यक्षज्यू लगायत सबैजना पत्रकार, सुरक्षाकर्मी। म त केही भन्ने मेरो कुनै उनै छैन है, केही शब्दै छैन। तपाईँहरूले भनिहाल्नुभयो, मैले महसुस गरेँ। भन्ने शब्दहरू केही पनि छैन होइन। यहाँ तपाईँहरूको कुरा सुन्दा, तपाईँहरूको त्यो देखिरहेको छु मैले होइन, त्योहरू देख्दाखेरि नै अब भन्ने शब्द मेरो केही पनि छैन। बुझ्ने कुरा हो, महसुस गर्ने कुराहरू मात्रै छन्, त्यो छ। र हामी पुल बनाउँछौँ, तपाईँहरूलाई सकेको सहयोगहरू गर्छौँ, त्यो छ। बाटो पनि छ। यो यस्तो एउटा ठाउँ होइन, संसारको यस्तो एउटा कुना, जुन कुनामा म पहिला किन आइनँ भन्ने पछुतो लागिरहेछ होइन। आजभन्दा धेरै वर्ष पहिला म आउनु पर्थ्यो जस्तो लाग्छ, तर केही छैन। अब यो उमेरमा यहाँ आउने मैले मौका पाएँ।
केही भन्न सक्ने स्थितिमा छुइनँ म त। तपाईँहरूले अघि भनिहाल्नुभयो, सम्मान गर्नुभएको छ, यसको लागि धन्यवाद छ होइन। म पनि तपाईँहरू जस्तै देखिएको छु भन्दै हुनुहुन्थ्यो, यो भिडियो लगाइदिनु भएको छ, त्यो छ। र तपाईँको पिरहरूमा म संवेदनशील छु। मैले कहाँ कहाँ कुरा उठाउनु पर्ने, के के गर्नुपर्ने हो म गर्छु होइन। हामी सधैँभरि सँगै अगाडि बढौँ, त्यो भन्न चाहन्छु। के भन्ने होला र अरू होइन, भन्ने कुरा केही छैन, बुझ्ने कुरा र महसुस गर्ने कुराहरू मात्रै छन्। यति भन्न चाहेँ। नमस्कार।